Gospel of Matthew chapter 25, मत्तीको किताब 25 अध्याय। 25 अध्यायको 1, 2, 3, 4, 5 पद अनि 7, 8 पदसम्म, 1 देखि 8 पदसम्म हामी पालै पिलो पढौँ। म एक पद पढ्छु and you will be reading verse 2 alternatively, अनि likewise will be going up to verse 8, 8 पदसम्म हामी पढ्नेछौँ। म पहिला पद पढ्दैछु। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ जो आफ्ना बत्तीहरू लिएर दुलालाई भेट्न निस्के।
अनि तिनीहरूमध्ये 5 जना बुद्धिमती र 5 जना मूर्ख थिए।
मूर्खहरूले आफ्ना बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्।
तर बुद्धिमतीहरूले आफ्नो बत्तीहरूसित आफ्नो भाँडाहरूमा तेल पनि बोके।
तर दुलाले ढिलो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए।
अनि मध्यरातमा कराएको आवाज आयो, "हेर, दुलहा आउँदैछन्, उनलाई भेट्न निस्क।"
तब ती सबै कन्या उठेर आफ्ना बत्तीहरू मिलाए।
अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, "हामीलाई तिमीहरूको तेलबाट केही देऊ त, किनकि हाम्रो बत्तीहरू निभ्दैछन्।"
सानो प्रार्थना गरौँ ल। हाम्रा जीवित परमेश्वर पिता, धन्यवाद छ। हामीले पढिगएको खण्डमा हामीलाई आशिष दिनुहोस्। हाम्रो हृदयमा हिब्रूको किताब 10 अध्यायको 22 पद अनुसार रगतको छिड्काउ दिनुहोस्। अन्धकारको शक्ति शैतानलाई 2024 वर्ष अगाडि हराउनु भएको लागि धन्यवाद। हामीलाई पवित्र बाइबल दिनुभएको लागि धन्यवाद। हामीलाई पवित्र आत्मा दिनुभएको लागि धन्यवाद। हामीलाई मण्डली दिनुभएको लागि धन्यवाद। अब हामी यो बाइबल वचन पढेको कारणले गर्दा केही बुझेर तपाईँलाई हामी अझै राम्रो प्रकारले चिन्न सकौँ। सबै महिमा तपाईँलाई दिन चाहन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू मसीहको नाउँमा स्वर्गीय पिता सुन्नु सुनि ग्रहण गर्नुहोस्। अब हाम्रो बाइबलमा सबै कुरा लेखिदिएको छ, पास्ट, प्रेजेन्ट, फ्युचर सबै कुरा बाइबलमा पाउँछ। अनि अब फ्युचरको कुरा गर्नु पऱ्यो भने चाहिँ हामी यो जुन संसारमा अहिले बसिरहेको छौँ, what is going to happen to this very earth, even the universe, यो संसारलाई के हुनेवाला छ भनेर चाहिँ बाइबलले सफासँग बताउँछ। त्यो चाहिँ मसँग आउनुहोस् दोस्रो पत्रसको किताब, सेकेन्ड पिटर। मोबाइललाई चिटिक्कै साइलेन्टमा राख्नुहोस्। दोस्रो पत्रसको किताब 3 अध्यायको 6 पद पास्टमा के थियो पढिदिनुहोस्। 3:6 पद इङ्ग्लिसमा कसैले पढिदिनुहोस्, भाइहरूले छोराहरूले हेल्प गर्दा हुन्छ। Someone can read in English also. Second Peter chapter 3 verse 6.
Whereby the world that was that then was, being overthrown with water, perished.
अनि 7 पदमा पढ्दैछु, तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएर राखिएका छन्, न्यायको दिन र भक्तिहीन मानिसहरूका लागि विनाशका लागि आगोको निम्ति साँचिएका छन्। अब सुन्नुहोस् ल, अब हामीलाई थाहा छ यो संसार जो पनि छ पहिला जल प्रलयले नाश भयो भनेर भन्छ हो। अब अहिलेको यो संसार पनि कति 200वटा देश छ, यति ठुल्ठुलो पार्लियामेन्टहरू छ, यहाँनिर यति ठुल्ठुलो विकास सिभिलाइजेसनहरू डेभलपमेन्ट्सहरू भएको छ, यति ज्यादा धेरै यो संसारमा। अनि यो युके हेऱ्यो भने यति सुन्दर छ, कस्तो कस्तो यहाँनिर आविष्कार गरेको डिस्कभरीको चिजहरू छ। त बाइबलले भन्छ पहिला आकाश पृथ्वी पानीद्वारा सकियो, अबको आकाश पृथ्वी चाहिँ now it is going to be destroyed by fire. अब यसलाई चाहिँ आगोद्वारा जल्नेवाला छ। अब हामी कल्पना गरौँ कस्तो हुन्छ होला यो संसार आगो लागेर सकियो भनेदेखि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ किन त्यस्तो ढिलो गरेको? अहिले प्रभुको वचन भनेको 2024 वर्ष भइसक्यो अनि प्रभु येशू मसीह आउनु भएको छैन। त what is the reason behind his delaying in his coming? What could be the very reason? के कारण होला प्रभु येशू मसीहले ढिलो गर्नुभएको? Now it is 2024 years. किन होला भन्दा चाहिँ 9 पद सबजनाले मिलेर पढौँ, अल टुगेदर। कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गर्नु भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज।
कतिले ढिलो भयो भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् र सबैले पश्चाताप गर्नुपर्ने इच्छा राखेर उहाँले हामीप्रति धीरज देखाउनुहुन्छ।
अब हाम्रो माइन्ड र प्रभुको माइन्ड मिल्दैन।
प्रभुको विचार र हाम्रो विचार मिल्दैन, अनि हामी मान्छे जातिलाई हतार लाग्छ, हामी छक्कै पर्छौँ। तर प्रभुले चाहिँ कोही न कोही एकजनाले एटलिस्ट if someone हो, एकैजना मान्छेले पनि पश्चाताप गर्यो भने, एउटै मात्रै मान्छेले पनि प्रभुप्रति फर्क्यो भने चाहिँ एउटा मान्छेको आत्माको बचाउको लागि प्रभुले he has been waiting, he has been with his long suffering waiting and waiting and waiting. यति साह्रो लामो पर्खेको पर्खेको एउटा मान्छेले पनि। र उहाँको विचार चाहिँ के छ? We should come to repentance, हामीले पश्चाताप गरोस्, प्रभुलाई चिनोस् भनेर। त्यसले गर्दाखेरि चाहिँ अब जब संसारको कुनै पनि मान्छेले सुन्नु छोड्छ, एकदम सबै संसारको मान्छेले सब गस्पेल सुनिसकेर विश्वास गर्दैन, अनि जसले विश्वास गर्छ त्यसको बादमा के हुन्छ भन्दाखेरि चाहिँ हामी 10 पद सबजना मिलेर पढौँ। तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बिग्रिजानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लिनेछन् र पृथ्वीमा त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्।
प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाश ठुलो शब्द गरेर बिग्रिजानेछ, तत्त्व प्रचण्ड तापले गर्दा पग्लिनेछ र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछ।
अब हेर्नुहोस्, बाइबलले एक्सप्लिसिटली बताउँछ हो, सफा प्रकारले क्लियरली बताउँछ, हामी बसेको संसार एक दिन यहाँको एलिमेन्ट्स भन्छ। एलिमेन्ट्स भनेको चाहिँ अब पिटरले त्यति बेला एलिमेन्ट्स लेखेको छ इङ्ग्लिसमा, तत्त्वहरू भन्छ। अब अहिले संसारमा मान्छे युरेनियमको लागि फाइट गर्दैछ, अनि त्यो युरेनियमहरू चाहिँ यस्तो प्रकारले जल्छ, ब्लास्ट हुन्छ भन्छ, त्यसले चाहिँ राष्ट्र राष्ट्र देश देशलाई चाहिँ पिग्लाइदिन्छ, क्यान्डल जस्तो एकदमै पिग्लेर जान्छ। त्यसले गर्दाखेरि अब हामी क्रिस्चियन चाहिँ जसले हामीले प्रभुलाई चिनेका छौँ, हामीलाई थाहा छ कि हामी चाहिँ we are not going to stay forever in this world, हामी यो संसारमा बस्दैनौँ, किनकि एक दिन यो जल्नेवाला छ। त्यसले गर्दा हाम्रो लागि चाहिँ what is the hope that is kept for us, हाम्रो लागि चाहिँ के छ भन्दा सबैजना मिलेर 11, 12, 13 पद सबजना मिलेर पढौँ। लु पढौँ, सबजना पढ्नुहोस्।
जब यी सबै कुरा पग्लिनेछ प्रभुको दिन आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै
जब यी सबै कुराहरू पग्लनेछन् र परमेश्वरको दिनको आगमनको बाटो हेर्दै त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिस हुनुपर्छ त, जुन दिन आकाशहरू आगो लागेर बिराइनेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लिनेछन्, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ र धार्मिकताले बास गर्दछ।
सबै किसिमका मानिसहरू हुनुपर्छ। जुन दिन आकाशहरू आगो लागेर बिलाउनेछ, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछ, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ।
अब 13 पद मात्रै नेपालीमा पढ्नुहोस्।
तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ।
तरै पनि
र हेर्नुहोस् कस्तो ग्लोरियस होप, कस्तो खालको महिमित आशा बाइबलमा छ। अब हामीले चाहिँ हाम्रो यो आँखाले होइन, भित्रको विश्वासको आँखाले नयाँ आकाश नयाँ पृथ्वी, त्यहाँनिर भैँचालो पनि जाँदैन, त्यहाँको फाइनेन्स पनि स्टेबल हुन्छ, त्यहाँ फाइनेन्सको कुनै प्रकारको दुःख हुँदैन। पृथ्वी तलको सबै कुराहरू हल्लिन्छ, यहाँ भैँचालो आउने कुरा छ, यहाँनिर फेमाइन्स आउँछ, यहाँनिर कोभिड-19 जस्तो चिज आउँछ। तर प्रभुको देशमा चाहिँ अब के के हुन्छ, मान्छे कहिले मर्दैन, आँखाबाट कहिले आँसु आउँदैन, छुट्टा नाम कहिले छुट्नु पर्दैन, त्यहाँनिर फ्युनरल प्रोसेसन हुँदैन। त्यस्तो महिमित देशमा सधैँभरि हामी त्यहाँ बस्न पाउँछौँ। त्यस्तो देशको प्रमिस प्रभुले हामीलाई गरेको छ। अनि त्यो प्रमिस चाहिँ मान्छेले गरेको होइन, कुनै इन्डियाको प्रेसिडेन्ट, युकेको प्रेसिडेन्ट, प्राइम मिनिस्टरले गरेको होइन। यो चाहिँ तितसको किताबमा आउनुहोस्, तितस, बुक अफ टाइटस 1 अध्यायको, तितसको किताब 1 अध्यायमा आउनुहोस्, 1 अध्यायको 3 पद पढ्नुहोस्, कसैले इङ्ग्लिसमा, त्यसको बादमा नेपालीमा।
Chapter 1, verse 3. But hath in due time manifested his word through preaching.
होइन, तितस,
Titus
Yeah, I want Titus.
chapter 1 verse 3.
ल पढ, पढ,
But hath, what? But hath in due,
2 पद पढ्दैछ होइन, 2 पद, भर्स 2।
oh, verse 2, oh, sorry.
ल ल
In the hope of eternal life, which God that cannot lie promised before the world began.
यता हेर्नुहोस् सबजनाले। त्यसले गर्दा प्रभुले हामीलाई नयाँ आकाश नयाँ पृथ्वीमा लान्छु भनेको छ। त्यहाँ कहिले मान्छे मर्दैन, त्यहाँ कहिले भैँचालो आउँदैन हो। त्यो प्रमिस चाहिँ कसले गरेको भन्दा मैले बताएँ, प्रेसिडेन्टले गरेको होइन, प्राइम मिनिस्टरले गरेको होइन, वर्ल्ड लिडर्सले गरेको होइन, मान्छेले गरेको होइन। यो चाहिँ God who promise that eternal life हो।
अनि त्यो परमेश्वर जसले चाहिँ के गर्न सक्नुहुन्न, झुट बोल्न सक्नुहुन्न। के गर्न सक्नुहुन्न? त्यसले गर्दा हामीहरूको कस्तो firm foundation we have in our God, who has promise, who cannot even lie. हामी उहाँले ढाँट्न सक्नुहुन्न, यस्तो खालको प्रमिस उहाँले हामीलाई गर्नुभएको छ। त्यसले गर्दाखेरि अब अर्को कुरा हेर्नुहोस्, यो पृथ्वी एक दिन आगो लागेर सकिन्छ। हामीले विश्वास गऱ्यो भने पनि सकिन्छ, विश्वास गरेन पनि सकिन्छ। सुन्नुहोस् है, यता हेऱ्यो भने मात्रै बुझ्छ कि यताउता मुभमेन्ट हो। हामीले विश्वास गऱ्यो भने पनि यो सकिन्छ, विश्वास गरेन भने यो संसार एक दिन एलिमेन्ट्सहरू के हुन्छ, मेल्ट हुन्छ, सबै कुरा, आकाश पृथ्वी सबै कुरा सकिन्छ है। अनि अब त्यसले गर्दा प्रभुले चाहिँ हामीलाई टाइममा, समयमा हामीले विश्वास गरे प्रभुको कुरा विश्वास गर्ने जतिको लागि चाहिँ बाइबल हातमा आयो। अनि बाइबल हातमा आइसकेपछि चाहिँ अब प्रभुले हामीलाई प्रभुको रगतद्वारा पाप क्षमा मागिसकेपछि, जस्तो आज आइजायाले एक्सेप्ट गर्यो, हाम्रो भाइ आइजायाले आज प्रभु येशू मसीहलाई नयाँ प्रकारले he accepted the Lord Jesus Christ, confess his sins, and now is assured of the blood of the Lord Jesus Christ that has cleansed his sin. अब हाम्रो आइजाया सानो छोराले हात उठाइदियो त ल सबलाई, यहाँ हेर्नु सबजना, आइजायाले आज ग्रहण गरेको छ अनि प्रभु येशू मसीहको रगतमा विश्वास गर्यो नयाँ प्रकारले। यसरी नै स्टार्ट हुन्छ। हामीले पनि यसरी स्टार्ट गरेको। मैले पनि एट the age of 26, 26 वर्षमा when I had finish my advocacy, जब मैले मेरो कानुनी पढिसकेर म कानुन भइसकेको थियो, अनि कसैले मलाई सुसमाचार सुनायो, then I accepted the Lord Jesus Christ as my personal savior. अनि यो चाहिँ 1996मा प्रभु येशू मसीहलाई मैले ग्रहण गरेको। अनि journey begins like this, spiritual journey begins just like this. आइजायाले जसरी स्टार्ट गर्यो त्यसरी नै अरूले पनि स्टार्ट गर्ने हो। हामीले जतिजनाले स्टार्ट गरिसकेछ, जतिजनाले प्रभुलाई पाइसकेछ, हामीलाई प्रभुले भन्नुहुन्छ मैले तिमीलाई चाहिँ एउटा 10 भर्जिन जस्तो, 10 भर्जिन किन भनेको भन्दाखेरि चाहिँ हामी पहिला प्रभुलाई नपाउँदा हामीले पाप गरेको हुन्छ, अनि पापले गर्दा हाम्रो स्पिरिचुअल स्ट्याटस, हामीहरूको आत्मिक स्तर चाहिँ भर्जिन भनेको कन्या हुँदैन, हामी बिटुलिएको संसारको शैतानसँग हामी पापमा बिग्रिएको हुन्छ। अनि जुन दिन हामीले प्रभुलाई ग्रहण गर्छौँ, हामी the moment we accept the Lord Jesus Christ, जब हामीले प्रभु येशू मसीहलाई ग्रहण गर्छौँ, we get the status of virgin, spiritual status चाहिँ भर्जिन भनेको सफा चोखो हामीले स्तर पाउँछौँ। यो कुरा चाहिँ अब पढिदिनुहोस्, सेकेन्ड कोरिन्थियन्स, दोस्रो कोरिन्थीको किताब 11 अध्यायको 3 पद पढिदिनुहोस्।
तर जसरी सर्पले आफ्नो,
ए दुई पद रहेछ, माफ गर्नुहोस्।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखो कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एकजना पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
अब सुन्नुहोस् ल, अब अलिअलि के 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 अब मासु धेरै खाएपछि त के के गनाउँछ गनाउँछ, मलाई याद छ। सुन्नुहोस् ल, तर त्यता ध्यान दिनु हुँदैन। अब त्यस्तो हुन्छ कि यता हेर्नुहोस्, तर मलाई हेर्नु, तपाईँ ध्यान चाहिँ दिनु पऱ्यो। अब कुरा के हुन्छ भनेदेखि चाहिँ अब बाइबलले भन्छ परमेश्वरले हामीलाई प्रभु येशू मसीहलाई ग्रहण गरेको दिन चाहिँ चोखी कन्या जस्तो ठक्कै उभ्याउनुहुन्छ। तर अब जुन दिन प्रभुलाई ग्रहण गर्यो, चोखो कन्याको एउटा हामीले दर्जा पाउँछौँ, तर पाइसकेपछि त्यतिमै चाहिँ सबै कुरा सकिँदैन। That is not the end of story हो। हामीहरूको journey spiritual journey just begins. आत्मिक यात्रा हाम्रो सुरु हुन्छ भन्नुहोस्, सुरु हुन्छ भन्नुहोस्, सुरु हुन्छ। अब सुरु भइसकेपछि चाहिँ अब हामी मत्तीको किताब 25 अध्यायमा आउँछौँ। अब कतिजना हुन्छ यो बाइबलको वचन पढ्यो, जलोस् कि जेसुकै होस् मलाई मतलब छैन भन्ने, त्यस्तोको लागि होइन। तर those who are serious student of the word of God, जसले चाहिँ साँच्चै प्रभुको वचनलाई साँच्चै ध्यान दिन्छ, उनीहरूको लागि चाहिँ हो। त्यसले गर्दा अब हामीले मत्तीको किताब 25 अध्यायको 1 देखि 8 पद पढेका छौँ। अब म दोहोऱ्याइ बस्दिनँ, सबजना सुन्ने मात्रै। अनि अब त्यहाँ चाहिँ 10जना कन्या भनेको चाहिँ त्यो चाहिँ के को पिक्चर हो भन्दाखेरि चाहिँ 10जना क्रिस्चियन, स्टार्ट क्रिस्चियन। अनि 10जना क्रिस्चियनको चाहिँ बत्ती बल्यो भनेको चाहिँ आउटवर्ड टेस्टिमनी, बाहिरी गवाई भन्नु। सबजनाले बाइबल बोकेर आएको छ, सबजनाले जय मसीह भन्छ, सबले चर्चको एड्रेस चिन्छ, हामी एल्सदाईको विश्वासी भन्छ, के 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 भन्छ, यो चाहिँ आउटवर्ड टेस्टिमनी। तर बाइबलले भन्दैछ over the period of time, समय बित्दै जाँदा 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, कसैको 60 वर्ष प्रभु आउने सम्म चाहिँ समयसम्म चाहिँ कतिजना चाहिँ मूर्खको मूर्खै बस्छ अरे। कतिजना चाहिँ बाइबल पढेर, यता सुन्नुहोस् ल छोराहरूले, बाइबल पढेर बाइबलको इन्स्ट्रक्सन सुनेर सिरियसली गम्भीरताको साथमा लिएर चाहिँ प्रभु आउने बेलामा चाहिँ ज्ञानी भइसकेको हुन्छ अरे। अब मेरो पछाडि भन्नुहोस्, 5जना ज्ञानी भयो,
ज्ञानी भयो,
5जना मूर्खको मूर्खै रह्यो।
मूर्खको मूर्खै रह्यो।
अब मूर्ख भनेको के हो भन्दा सबजना ध्यान दिएर सुन्नुहोस्, प्रभुलाई पाउनुभन्दा अगाडि पनि मान्छे मूर्खै हुन्छ, चाहे ऊ साइन्टिस्ट होस् कि डक्टर होस् कि इन्जिनियर होस् कि आज एरोडाइनामिक्सको इन्जिनियर किन नहोस्, जस्तै डरलाग्दो संसारको ज्ञानी सर्जनहरू भए तापनि स्वर्गको दृष्टिमा चाहिँ in the sight of God, from heaven's point of view, सुन्नुहोस् है, स्वर्गको दृष्टिमा डक्टर, इन्जिनियर, सर्जन जस्तै प्रकारको ठुलो इन्जिनियर भए तापनि in the sight of God, from heaven's point of view चाहिँ बाइबलले भन्छ ऊ चाहिँ मूर्ख हो भन्छ। सबैजना के अरे? किन यता सुन्नुहोस्, उसले हवाईजहाज उडाउन सक्छ, अपरेसन गर्न सक्छ, जमिन मुनि गएर सुन निकाल्न सक्छ, उसकोमा संसारको बुद्धि हुन्छ, तर स्वर्ग जाने बुद्धि, पाप क्षमा पाउने बुद्धि, प्रभु येशू मसीह क्रुसमा टाँगिएको बुद्धि उसकोमा हुँदैन। त्यो त बाइबलले भन्छ कसले चाहिँ जिजस क्राइस्टलाई क्रुसमा लगेर टाँग्यो भन्दा चाहिँ बुद्धिमान मान्छेहरूले चाहिँ क्रुसमा लगेर टाँग्यो अरे, उनीहरूले चिनेन अरे। ग्लोरियस गडलाई चाहिँ इन ह्युमन फर्म, महिमित परमेश्वरलाई चाहिँ जिजस क्राइस्ट ह्युमन फर्ममा आएको चाहिँ नचिनेको कारणले गर्दा चाहिँ संसारको एकदमै लिटरेट, एकदमै वाइज मान्छेहरूले चाहिँ लगेर जिजस क्राइस्टलाई चाहिँ क्रुसमा मार्यो भन्दैछ हो। त्यसले गर्दा यो कुरा पहिला कोरिन्थीको किताब 2 अध्यायमा पाउँछ। पहिला कोरिन्थीको किताब 2 अध्यायमा आउनुहोस्। सबैले बाइबल पल्टाउनुहोस्। म एकदमै सिम्पल प्रकारले बताउने कोसिस गर्छु अनि लामो पनि जाँदैन, एकदम ठिक टाइममा सक्छु, मलाई थाहा छ नि होइन। त्यसले गर्दा पहिला कोरिन्थीको किताब 2 अध्यायको यहाँनिर पढिदिनुहोस्, 8 पद पढ्नुहोस्।
जसलाई यस संसारका शासकहरूमध्ये कसैले पनि जान्न सकेनन्, किनकि जानेका हुँदा हुन त तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्।
अब शासक भनेको यता हेर्नुहोस् त, शासक भनेको इङ्ग्लिसमा के लेखेको, इङ्ग्लिसमा पनि पढिदिनुहोस् न, अलिक समय लगाएर पढाउनु। ल, First Corinthians chapter 2 verse 8।
Verse 8. Which none of the princes of this world knew, for had they known it, they would not have crucified the Lord of glory.
त्यो त अब प्रिन्सेस को हुन्छ संसारको प्रिन्सेसहरू? लाटा मान्छे, इलिटरेट मान्छे प्रिन्सेस हुन्छ कि ज्ञानी मान्छे प्रिन्सेस हुन्छ? ज्ञानी भन्नुहोस् न, ज्ञानी मान्छे प्रिन्सेस हुन्छ। तर अब संसारको लागि त ज्ञानी हुन्छ, तर प्रभुलाई उनीहरूले चिनेन। हो, प्रभुलाई नचिनेपछि के भयो भन्दाखेरि चाहिँ बुक अफ रोमन्समा आउनुहोस्, रोमीको किताब 1 अध्यायमा, रोमीको किताब 1 अध्यायको 22 पद पढ्नुहोस्। इङ्ग्लिसमा पढ्नुहोस्, अल्टरनेटिभली नेपालीमा पढ्नुहोस्। ल, रोमन्स 1:22।
22. Professing themselves to be wise, they became fools.
अब नेपालीमा पढ्नुहोस्।
बुद्धिमान छौ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने।
सुन्नुभयो? त्यसले गर्दा संसारमा डक्टर छ, इन्जिनियर छ, प्राइम मिनिस्टर छ, प्रेसिडेन्ट छ। यहीँकै इन्डियाको ऋषि सुनक भन्ने प्राइम मिनिस्टर भयो, हो, बाइबलको कुरा उसले चिनेन। इन the के अरे अब in the sight of human beings उसको के भयो, प्राइम मिनिस्टर भयो युकेको। तर स्पिरिचुअल कुरामा he was blind, मूर्ख थियो, he was फुल। त्यसले गर्दा उसले बाइबलको कुरालाई इज्जत गर्नुको साटोमा चाहिँ पार्लियामेन्टमा लगेर उसले गीता पुर्यायो, गीता हिन्दूको टेक्स्ट पुर्यायो, मूर्ति पुर्यायो। त्यसले गर्दा बाइबलको पोइन्ट अफ भ्यूबाट चाहिँ, स्वर्गको दृष्टिबाट चाहिँ जस्तै ठुलो पढेको मान्छे, बुद्धिजीवी, संसारको बुद्धिजीवी पनि परमेश्वरको दृष्टिमा चाहिँ मूर्ख हुँदो रहेछ। के हुँदो रहेछ? यो कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि अब तपाईँ र मैले पनि पहिला स्टेप चाहिँ प्रभु म वाइज हुनुको लागि के गर्नुपर्छ, what am I suppose to do in order to become wise भनेर मैले क्वेसन सोध्नु पऱ्यो भने चाहिँ प्रभु मलाई please help me, I want to be a wise virgin by the time you come, तपाईँ आउँदा म एउटा ज्ञानी कुमारी हुन चाहन्छु भन्यो भने चाहिँ परमेश्वरको वचनले भन्छ you acknowledge, you first of all realize that you are fool भन्छ। तिमीले मानिलिनु, तिमीले यो कुरालाई स्वीकार गर्नु, म चाहिँ मूर्ख हो भनेर मानिलिनु। Then the spiritual journey begins to become someone wise. त्यहाँबाट मात्रै यात्रा सुरु हुन्छ भन्छ। ल अब सुन्नुहोस् है, अब म छोराहरूलाई सोध्छु, what you and I are suppose to do in order to become wise? First of all
Accept our fullness.
छोराहरूले भन्नु, यदि हाम्रो तिनजना छोराहरू यङ छोराहरू छ
Accept the Lord in your heart. Read the word of God.
होइन, in the present context what I have explain, बाइबलले भन्दैछ संसारको एकदमै दामी दामी मान्छेहरू पनि संसारको लागि बुद्धिजीवी हो, they are wise होइन, तर from heaven's point of view spiritual कुरामा चाहिँ they are फुल, मूर्ख छ। त्यसले गर्दा what am I suppose to do to become wise, what would be the first step?
Look at God and
Let me tell you, Lord, I want to become wise. I realize that first of all I am a fool. भन्नुहोस् सबजनाले, म मूर्ख हो भन्नुहोस् त। जबसम्म रियलाइज गर्दैन तबसम्म सुरु हुँदैन। त्यसले गर्दा अब छोराहरूले पहिला कोरिन्थी 3:18 पद पढ्नुहोस्, दिदीबहिनीले त्यसलाई नेपालीमा पढ्नुहोस्। फर्स्ट कोरिन्थियन्स 3:18
Let no one deceive himself. If anyone among you seems to be wise in this age, let him become a fool, that he may become wise.
देख्नुभयो? त्यो बाइबल कति सिम्पल छ, म तपाईँलाई बताउँदैछु। अब दिदीबहिनीले पढ्नुहोस्।
कसैले आफूलाई धोका नदेओस्।
कसैले आफूलाई धोका नदियोस्।
अनि
यस संसारमा तिमीहरूको बिचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने बुद्धिमान हुनका निम्ति ऊ मूर्ख बनोस्।
के भन्नु पर्दो रहेछ? अब यस्तो भनेको सुन्नुहोस्, अब मूर्ख भनेको हामी जुन चाहिँ ट्राफिक रुल छ त्यसलाई उल्टापाल्टा कुदाउन थाल्नु, जहाँनिर इलेक्ट्रिक करेन्ट छ त्यहाँ हातले छुनु, कुद्दै गरेको गाडीलाई पक्रिनु भनेको हो। रियलाइज गर्नु भनेको स्वीकार गर्नु, म मूर्ख रहेछु, म जन्मिँदै मूर्ख रहेछ भनेर स्वीकार। किन मूर्ख भन्दा तपाईँलाई हिसाब राम्रो आउला, तपाईँ पढ्नुमा राम्रो होला, तपाईँ इन्जिनियर होला, डक्टर होला, त्यो that's not bad, त्यो सबै कुरा राम्रो छ। तर स्पिरिचुअल कुरामा, स्वर्गीय कुरामा चाहिँ I am फुल भन्नुपर्छ हो। त्यसले गर्दा अब बाइबलले भन्छ हामी चाहिँ आदमको छोराछोरी हो। कसको? अब बाइबलले भन्छ मानिसको छोराछोरी अथवा नानीहरू भन्छ। हामी चाहिँ नानीहरू हेऱ्यो भने स्पिरिचुअली हामी चाहिँ बेब्स हो, नानीहरू। अब हितोपदेशको किताब 22 अध्यायमा आउनुहोस्, प्रोभर्ब्स 22, 22 अध्यायको 15 पद पढ्नुहोस्। अब हामीलाई चाहिँ चिल्ड्रन भन्छ। चिल्ड्रन भनेको चाहिँ आदमको सन्तान भनेको। चिल्ड्रन भनेको चाहिँ कहिले पनि मसिनो नानी यहाँ खेल्दै गरेको नानीलाई मात्रै भन्नु हुँदैन। Spiritually we are children, spiritually we are babes. त्यो त आत्मिक प्रकारले हामी यत्रो यत्रो भर्खर नानीहरू जस्तो मात्रै हो। त्यो त नानीहरूको हृदयमा चाहिँ के हुन्छ अरे पढ्नुहोस् त 22 को 15 पद।
बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ, तर अनुशासन गर्ने छडीले उसलाई त्यसबाट हटाइदिन्छ।
अब नि इङ्ग्लिसमा पढिदिनुहोस्, पढ्नु छोराहरू पढ्नु नि इङ्ग्लिसमा, जस्ट हेल्प गर्नु त हो।
Foolishness is bound up in the heart of a child; the rod of correction will drive it far from him.
अब सुन्नुहोस्, अब त्यता अघि हामीले मत्तीको किताब 25 अध्यायमा हेऱ्यो, 10जना भनेको 10जना क्रिस्चियन हो, हो 10जना क्रिस्चियनले पाप क्षमा पायो। अनि they got the status of virgin, आज कन्या भनेको चाहिँ स्पटलेस उनीहरूले स्ट्याटस पायो। अनि किन पाएको भन्दा चाहिँ जिजस क्राइस्टसँग इन्गेजमेन्ट भयो भने स्पिरिचुअली स्पिकिङ हो, जिजस क्राइस्टको अब बिहा हुनेवाला अथवा स्वर्गमा उठाइनेवाला मण्डली भनेर चाहिँ आज दर्जा पायो। तर अब त्यो दुईजना 10जनालाई यहाँ ल्याइसकेपछि दसैँजना स्टार्टिङमै अथवा सुरुमै मूर्ख भएको होइन। सुन्नुहोस् है, they were not fool in the beginning but over period of time, समय बित्दै जाँदाखेरि चाहिँ उनीहरूले रियलाइज गर्नु चाहेन कि म भित्र मूर्खता रहेछ भनेर। सुन्नुहोस् है, त्यसले गर्दा बाइबलले भन्छ, बाइबल पढेर प्रार्थना गरेर चर्च जानु भनेको चाहिँ first of all to know, जान्नु हो कि म चाहिँ मूर्ख रहेछु भनेर। तर जो मूर्खको मूर्खै बस्नु चाहन्छ, रियलाइज गर्नु चाहँदैन भने चाहिँ he or she can be deceive भनेर लेखेको छ। डिसिभ भनेको ऊ त्यो केटा या केटी चाहिँ ठगिन्छ अरे भनेर चाहिँ प्रोभर्ब्स 14:8 मा लेखेको छ। हितोपदेश 14:8 पद,
English.
English, त्यसको बादमा अल्टरनेटिभली नेपाली।
The ransom of a man's life are his riches, but the poor hear not rebuke.
त्यसमा कतिको राम्रो छ? 14:8 होइन, प्रोभर्ब्स 14को 14को 14:8 है।
Oh, sorry.
ल पढ्नु त 14:8 बिस्तारै।
The wisdom of the prudent is to understand his way, but the folly of the fool is deceit.
ल अब अझै बिस्तारै पढ्नुपर्छ कि इङ्ग्लिसमा नि मजाले मजाले, तर अब ठिकै छ, अर्को पालि अब नेपालीमा पढ्नुहोस्।
आफ्नो चालचलन बुझ्नु नै समझदार मानिसको बुद्धि हो, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो।
अब यता दिदीबहिनीलाई क्वेसन गर्छु, यता हेर्नु सबजनाले। अघि भन्यो दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदमा उहाँले पढ्नुभयो, पावलले पवित्र आत्माद्वारा भन्यो कि तिमीहरूलाई चाहिँ मैले जिजस क्राइस्टको अब बिहा हुनेवाला भनेको चाहिँ उठाइनेवाला चर्चको रूपमा चाहिँ मैले एउटा चोखी कन्याको रूपमा चाहिँ मगनी गरिदिएको छु भने कि भनेन? भन्ने बित्तिकै 3 पदमा के भनेको थियो? ल पढ्नुहोस्, कसरी इङ्ग्लिसमा पढिहाल्नुहोस्। सेकेन्ड कोरिन्थियन्स च्याप्टर 11 भर्स 2 मा चाहिँ it is written about our engagement with the Lord Jesus Christ spiritually speaking हो। अब तर 3 पदमा जाँदा के लेखेको छ पढ्नुहोस्, इङ्ग्लिस त्यसको बादमा नेपाली। लु
Verse 11.
Second Corinthians 11:3।
Verse 3.
But I fear lest somehow as the serpent deceived Eve by his craftiness, so
बस त्यति मात्र। अब सुन्नुहोस्, अब डिसिभ भन्ने वर्ड लेखेको छ कि छैन त्यहाँ भन्नुहोस्? ठगिदियो भन्ने शब्द छ कि छैन भन्नुहोस्? यता हेर्नुहोस् तपाईँ, यता आदम र हवालाई शैतानले के गरिदियो अरे? इङ्ग्लिसमा भन्नुहोस् त, डिसिभ गरिदियो अरे। नेपालीमा चाहिँ के गरिदियो अरे? ठगिदियो भन्नुहोस् त। हो। अब यहाँ भन्दैछ के भन्छ? हितोपदेश 14 अध्यायको 8 पदले के भन्दैछ सुन्नुहोस्। हितोपदेश 14को 8 पदले भन्दैछ, अब आदम र हवालाई पनि राम्रो प्रकारले इनोसेन्ट प्रकारले राखेको थियो, पाप गरेको थिएन उनीहरूले। त्यो चाहिँ इक्विभ्यालेन्ट के हो भन्दाखेरि चाहिँ अहिले हामीले प्रभुलाई ग्रहण गर्ने बित्तिकै 10 भर्जिनको स्ट्याटस पाउनु भनेको चाहिँ एकदम निर्दोष बनाएर राखेको स्टार्टिङ पोइन्टमा। तर हितोपदेश 14को 8 पदले के भन्यो भनेदेखि चाहिँ यता हेर्नुहोस्, आफ्नो चालचलन बुझ्नु चाहिँ समझदार मान्छेको चाहिँ बुद्धि हो, तर मूर्खताहरूको मूर्खता चाहिँ छल हो भनेको चाहिँ मूर्ख कुमारीले चाहिँ कुमारीलाई चाहिँ शैतानले चाहिँ भनिदिन्छ, यसो भनिदिन्छ, सुन्नुहोस्, तिमी त स्मार्ट हो, राम्रो खालको क्रिस्चियन हो, चर्चमा बाजागाजा पनि बजाउँछ, गीत पनि गाउँछ, भात पनि पकाउँछ, चर्चमा प्रभुको घरमा भेटी पनि दिन्छ। सुन्नुहोस् यता यहाँनिर, so many ways of deceiving a Christian. तिमी राम्रो छौ भन्छ, बाहिर बाहिरको क्यारेक्टर हेरेर उसले भन्छ, अनि भनेपछि त्यो क्रिस्चियनले he or she might think that म चाहिँ राम्रो क्रिस्चियन रहेछु, I am a very good Christian, किनभने I am active in every Christian activities in the church भनेर चाहिँ खुसी हुनसक्छ। तर के चाहिँ बुझ्दैन भन्दा चालचलन भन्नुहोस्। हो, अब फेरि इङ्ग्लिसमा पढ्नुहोस्, चालचलनलाई के भनेको छ पढ्नुहोस् त। हितोपदेश 14को 8 त पढ्दैछ नि, कहीँ गएको छैन हामीले।
Proverbs 14.
ल इङ्ग्लिसमा पढ्नु।
The wisdom is of the prudent is to understand his way.
हो, अन्डरस्ट्यान्ड his wage भनेको चाहिँ सुन्नुहोस्, भित्रको मान्छे चाहिँ चिन्दैन हतपत हो। अब यहाँ हेर्नुहोस्, सबजना यहाँ बसेको छ, कसको मनमा के कुरा खेल्दैछ कसलाई थाहा, कसलाई के कुरा मन परिरहेको छ, कसको मन यहाँ छ कि छैन कसलाई थाहा। त्यो भित्रको मान्छे चाहिँ एकदम इम्पोर्टेन्ट हो।